त्यहाँ हिरासतमै गएर फोटो खिचेको रवि लामिछानेले त्यो न्युज पनि अहिले भाइरल भइरहेछ। तपाईँलाई भनौँ, सुरक्षा संवेदनशीलताको हिसाबले सबभन्दा संवेदनशील मानिने हिरासतमा गएर फोटो वा भिडियो खिच्न सम्भवै छैन। घटना कहीँ न कहीँ सुनियोजित हो, कहीँ न कहीँ सुनियोजित हो, कहीँ न कहीँ योजनाबद्ध तरिकाले पब्लिकको भावना दोहन गर्ने गरी रवि लामिछानेप्रतिको सिम्पेथी बढाउनको लागि पब्लिकको सेन्टिमेन्टसँग खेल्ने गरी एउटा मनोहर कहानी रचना गरिएको हो र यो हदसम्मको उनीहरूले जसरी एउटा स्क्रिप्ट तयार गरेका छन् यसको बहुत महँगो मोल तिर्नुपर्छ।
सुनियोजित नै हो यो। यति बेला त निकोलस भुसाल त पक्राउ पर्दै हुनुहुन्छ होइन, उहाँले चाहिँ अनुसन्धानको दायरामा हुनुहुन्छ भनेर चाहिँ भर्खरै खबर आएको छ। यो के हो, कतिको सत्यता हो?
मैले राज्य स्रोतसँग बुझ्दाखेरि तपाईँले यो भिडियो हालिसक्दा वा हाल्दा नहाल्दै उनलाई पक्राउ गर्ने तयारी छ अरे, पक्राउ पुर्जी बनिसकेको छ। सवाल यसमा निकोलस त परे परे, निकोलस बाहेक अरू को को छन्? जस्तो बोहरामाथि पनि छानबिन होला, दीपक बोहरा जसले यो सेटिङमा भिडियो फोटो ल्याउन योजना बनाएका छन् भन्ने आरोप छ। अरू को को छन् त्यो विषयमा पनि छानबिन गर्दै होला र प्रहरी यसमा लागेको छ।
अनि पक्राउ परिसक्यो त निकोलस अहिले
अब यस्तो हुनसक्छ, तपाईँ र मैले संवाद गरिरहेकै बेलामा पनि, तपाईँले भिडियो हाल्ने बेलामा पनि अथवा भिडियो हालिसकेपछि पनि जुनसुकै समय अब उनी बस्ने अवस्था त म देख्दिनँ, बस्ने चान्स छैन। गर्ने बेलामा मन परी भन्ने बेलामा सरी। अब मैले अधिवक्ताहरूसँग बुझेसम्म उनलाई तिनवटा केस खडे खडे लाग्ने देखिन्छ। एउटा साइबर क्राइम, जस्तो साइबर क्राइम भनेको चाहिँ तपाईँको अनुमति बिना तपाईँको अडियो भिडियो केही पनि लिन पाइँदैन, त्यो प्रकाशन वा प्रसारण गर्यो भने तपाईँको साइबर क्राइमको मुद्दा आकर्षित हुन्छ, नम्बर एक।
कुन कुन केस? ए हजुर,
नम्बर दुई, राज्यको गोपनीय सूचनाहरू चुहाएको।
भङ्ग।
तेस्रो, गोप्य ठाउँमा गएर सुरक्षा प्रोटोकल भङ्ग गरेर व्यक्तिको मानवाधिकार र वैयक्तिक स्वतन्त्रतामाथि दखल अन्दाजी पुर्याएको, यो तिनवटा केस उनीमाथि लाग्न सक्छ भनेर भनिएको छ। उनी साह्रै उत्ताउलिएका थिए। यो निकोलस भुसाल जसले आफूलाई चिकित्सक दाबी गर्छन्, तर उनी चिकित्सक हुन् होइनन् यो कुरा उनले जानुन्। कतिपयले उनको त्यो चिकित्सा धर्मप्रति पनि उनको निष्ठाप्रति पनि शङ्का गर्छन्। रवि दाई ए चोर हो यो रवि लामिछाने, यसलाई छोड्नु हुँदैन, यसलाई ठोक्नुपर्छ भन्दै पहिला सडकमा उफ्रिने पनि यिनी नै हुन् होइन। अब अहिले कसरी जुगलबन्दी गरे, घरि दुर्गा प्रसाईलाई उक्साउँछन्, घरि यिनलाई उक्साउँछन्। ए बाबा, यदि तपाईँ डाक्टर हो भने तपाईँले त बिरामीलाई बचाउनु पर्ने दायित्व छोडेर कहाँ सडक सडकमा उफ्रिँदै हिँड्ने? तपाईँको त दायित्व त्यो हो नि, तपाईँको कारण कोही बिरामी नमरोस् भनेर तपाईँ सजग हुनुपर्छ। र यी भुसाल जहाँ जहाँ क्यामेरा भयो त्यहाँ पछाडि लाग्ने यिनलाई एक खालको मेनिया नै छ। यिनले यी मात्रै होइन, यिनीहरूको एउटा ग्याङ नै छ, एउटा गिरोह नै छ जो रविको खुङ्खार विरोधी पनि हो, तर यिनीहरू बाहिर देखावा चाहिँ रविको समर्थन गर्छन्। जो जो भाइरल छ त्यसको समर्थन गरिहाल्छन्। यिनीहरू यदि ताली आउँछ भने असत्य कुरो लाउड स्पिकर लगाएर क्यामेराको अगाडि बोल्न पनि चुक्दैनन्। यदि सत्य कुरो बोल्दा गाली आउँछ भने यिनीहरू सत्य बोल्दैनन्। त्यसकारण यिनीहरू भनेको भाइरल हुन, नाम र दाम कमाउन हिँडेका मान्छे भनेर कतिपयले भनिरहेका छन्।
यति बेला चाहिँ भर्खरै मात्र एउटा दीपक बोहरासँग भएको त्यो मेसेन्जरमा त्यो म्यासेजहरू चाहिँ हामीले यहाँ देखिरहेका छौँ पुण्य सर होइन। यो कतिको सत्यता छ? यहाँनिर चाहिँ रवि दाईले 3 बजे भन्नुभएको छ एकजनाले होइन, कुरा भयो भन्नुभयो, भयो दाई 3 बजे सुतेपछि भन्नु भएको छ अरे, ओके कल गर त, खिच्यौ फोटो, खिचेर पठाए, गुड, अहिले तिम्रो फेसबुकमा हाल, म भोजराज भाइलाई नि भन्छु अनि भाइरल बनाउनुपर्छ है भन्नुभएछ क्या। हवस् दाई, केटिएम कहिले फर्किनुहुन्छ, म कल हुन्छ, म कल हान्छु भन्नुभएको छ। यो के हो? यो मेसेन्जरमा जुन कुराहरू भइरहेछ नि दीपक बोहरासँग चाहिँ, यो के हो? फेक हो कि के हो? सत्यता कतिको छ?
अब यहाँनिर तपाईँले त्यो च्याट बाहिरियो भनेर जुन मार्केटमा अहिले बवाल छ,
हजुर
अनि हो त्यो विषयलाई लिएर हङ्गामा भइरहेको छ र दीपक बोहराको मेसेन्जरको च्याट यो भाइरल भयो भनिएको छ।
हजुर,
अब यो बाहिर कसरी आयो, कतिले यसलाई होइन यो फेक हो, आर्टिफिसियल हो पनि भनिरहेका छन्। खुद दीपक बोहराले पनि बयान दिएको देखेँ मैले। मलाई के लाग्छ भने यो च्याट सत्य हो या के हो यो मलाई थाहा भएन। यसको विषयमा टेक्निकल लाइनका मान्छेले थाहा पाउन्, उनीहरूको जिम्मेवारी हो, खोजबिन गरून्। अब तर मलाई जहाँसम्म लाग्छ घटना कहीँ न कहीँ सुनियोजित हो, कहीँ न कहीँ सुनियोजित हो, कहीँ न कहीँ योजनाबद्ध तरिकाले पब्लिकको भावना दोहन गर्ने गरी रवि लामिछानेप्रतिको सिम्पेथी बढाउनको लागि पब्लिकको सेन्टिमेन्टसँग खेल्ने गरी एउटा मनोहर कहानी रचना गरिएको हो र यो हदसम्मको उनीहरूले जसरी एउटा स्क्रिप्ट तयार गरेका छन् यसको बहुत महँगो मोल तिर्नुपर्छ कहीँ।
सुनियोजित नै हो यो। कसले तिर्नु पर्यो? दीपक बोहराले
र ती युट्युबर जसको नाम लिइएको छ उनी यदि यो सेटिङका हिस्सा होइनन् भने उनले सत्य तथ्य कुरा बाहिर ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
भने भोजराजको नाम आइरहेछ होइन?
विभिन्न कुराहरू आइरहेछ। यो एउटा बनी बनाऊ स्टोरी जस्तो देखिन्छ, किनभने तपाईँलाई भनौँ सुरक्षा संवेदनशीलताको हिसाबले सबभन्दा संवेदनशील मानिने हिरासतमा गएर फोटो वा भिडियो खिच्न सम्भवै छैन, लगभग असम्भव। हुन त यस्तै कथा पहिला पनि दोहोरिएको छ। रवि लामिछानेले जीवनराम श्रेष्ठ पर्यटन मन्त्री हुँदा वा लाइनमा बस्नु भएन भनेर लाइनमा राख्न खोज्ने एकजना सुरक्षाकर्मीलाई त्यतिखेरको सरकारले कारवाही गरेर थुनेको थियो। त्यहाँ हिरासतमै गएर फोटो खिचेको रवि लामिछानेले त्यो न्युज पनि अहिले भाइरल भइरहेछ। त्यस्तै कहानी यहाँ नयाँ तरिकाले रिभर्स भएको छ, दोहोरिएको छ। मैले तपाईँलाई के भनौँ भने यो निकोलस भुसाल जसले आफूलाई चिकित्सक दाबी गर्छन् तर उनी चिकित्सक हुन् होइनन् यो कुरा उनले जानुन्। कतिपयले उनको त्यो चिकित्सा धर्मप्रति पनि उनको निष्ठाप्रति पनि शङ्का गर्छन्। रवि दाई ए चोर हो यो रवि लामिछाने, यसलाई छोड्नु हुँदैन, यसलाई ठोक्नुपर्छ भन्दै पहिला सडकमा उफ्रिने पनि यिनी नै हुन् होइन। अब अहिले कसरी जुगलबन्दी गरे, घरि दुर्गा प्रसाईलाई उक्साउँछन्, घरि यिनलाई उक्साउँछन्। ए बाबा, यदि तपाईँ डाक्टर हो भने तपाईँले त बिरामीलाई बचाउनु पर्ने दायित्व छोडेर कहाँ सडक सडकमा उफ्रिँदै हिँड्ने? तपाईँको त दायित्व त्यो हो नि, तपाईँको कारण कोही बिरामी नमरोस् भनेर तपाईँ सजग हुनुपर्छ। र यी भुसाल जहाँ जहाँ क्यामेरा भयो त्यहाँ पछाडि लाग्ने यिनलाई एक खालको मेनिया नै छ। यिनले यी मात्रै होइन, यिनीहरूको एउटा ग्याङ नै छ, एउटा गिरोह नै छ जो रविको खुङ्खार विरोधी पनि हो। तर यिनीहरू बाहिर देखावा चाहिँ रविको समर्थन गर्छन्, जो जो भाइरल छ त्यसको समर्थन गरिहाल्छन्। यिनीहरू यदि ताली आउँछ भने असत्य कुरो लाउड स्पिकर लगाएर क्यामेराको अगाडि बोल्न पनि चुक्दैनन्। यदि सत्य कुरो बोल्दा गाली आउँछ भने यिनीहरू सत्य बोल्दैनन्। त्यसकारण यिनीहरू भनेको भाइरल हुन, नाम र दाम कमाउन हिँडेका मान्छे भनेर कतिपयले भनिरहेका छन्। र यो निकोलस भुसालले स्वीकार गरिसकेका छन्, भोजराजको त्यो टेलिफोनमा पनि आइसकेका छ उनको कुराकानी, र हो टेलिफोन पनि भएर छ भोजराजले होइन त्यो फोटो आफूले खिचेको र त्यो त्यति भाइरल होला भनेर नसोचेको भनेका छन्।
ए टेलिफोन पनि भइसकेको छ? के भएको छ कुराकानी चाहिँ भोजराजसँग चाहिँ?
तर एउटा कुरो म तपाईँलाई बताउँछु, तपाईँले अज्ञानता प्रकट गर्नुभएको छ, हिरासतको तस्बिर लिन पाइँदैन भन्ने मलाई थाहा थिएन भनेर। यस्ता केटाकेटी कुरा गरेर हुन्छ, केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश टाइपले खबरदार यसरी कुरा गर्नु हुँदैन। र उनले लाइभमा आएर यो स्वीकारेका छन्, उनले स्ट्याटसै लेखेका छन्। र निकोलस भुसालले यो स्वीकार गरिसकेपछि नेपाल प्रहरीलाई पनि अब अन्य कसको सेटिङ छ त्यसको विषयमा खोजबिन होला। तर मान्छेहरू के भन्छन् भने यो दीपक बोहरामाथि पनि अनुसन्धान हुनुपर्छ। एउटा त उनको अस्वाभाविक बढेको सम्पत्ति पनि भन्छन् मान्छेहरू, दीपक बोहरा अचानक धनी भएका छन् भन्नेहरू पनि छन् होइन।
ए
हुन त मोहन थापा भन्ने मान्छेको नाममा यहाँबाट पैसा पठाइन्छ र त्यहाँबाट नेपाल पैसा भित्रिन्छ र करोडौँ अरबौँको कारोबार भएको ती राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य हुन्, जसलाई ढाका कुमार श्रेष्ठले केही अगाडि उनीसँग रकम लिए मागेको 3 करोडको बार्गेनिङ गरेको मन्त्री बनाउन भनेर पनि उनले आएर टेलिभिजन कार्यक्रममा भनिसकेका छन्। उनको पद पनि खुस्किसकेका छ। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म के गर्छु भने त्यो च्याटमा तपाईँले पढेर सुन्नुभयो नि, त्यो ट्रु स्टोरी हो होइन थाहा छैन, तर समय टाइमलाइन ठ्याक्कै मिल्छ। त्यही बेलामा रविजी ठ्याक्क सुते जस्तो गर्नु। अब हिरासतमा त अक्सर त्यसरी। फेरि एउटा कुरो चाहिँ के भने रेशम चौधरीको चाहिँ नेल लगाएको, खुट्टामा नेल लगाएको कारागारको फोटो कसले बाहिर ल्याइदियो, रञ्जिता श्रेष्ठले त्यसरी हाल्नु भएको छ। वास्तवमा त्यो फोटो पनि एउटा मन्त्री भइसकेका मान्छेले सार्वजनिक गर्न नमिल्नु पर्ने हो, तर उहाँले सार्वजनिक गर्नु। अनि रविलाई चाहिँ हामीले पहिल्यैदेखि भनेका थियौँ नि, खाट छ, मजाको सिरक डस्ना छ, सुविधाहरू छ, उहाँलाई दुःख छैन भनेका थियौँ नि, एक्लै हुनुहुन्छ त्यहाँ। अब सुरुमा त अरबी किताबहरू थियो, अनि त्यहाँ विभिन्न चिज हेर्दा कुनै अरबियन मान्छेको हो कि अथवा रवि लामिछानेले इस्लाम त कबुल गर्नु भएन, उहाँ मुस्लिम त मुस्लिम धार्मिक मान्छे त होइन, वैदिक सनातनी नि भन्नुहुन्छ। अब भन्नेले त उडाउनको लागि क्रिस्चियन पनि भनिदिन्छन्, जे पनि भनिदिन सक्छन्, तर होइन अब जेसुकै होस् उहाँको आफ्नो व्यक्तिगत कुरा होला, त्यसमा खोतल खातल नगर।
हो चाहिँ के त?
नेपालको राजनीतिमा घुसपैठ गरिएको भ्लादिमिर जेलेन्स्कीको नयाँ अवतार भनेर पनि कतिपयले भन्छन्, तर यो स्टन्ट उहाँहरूलाई निकै महँगो पर्नेवाला देख्छु म।
त्यही त अघि मात्रै सुने मैले होइन। यति बेला त निकोलस भुसाल त पक्राउ पर्दै हुनुहुन्छ होइन, उहाँले चाहिँ अनुसन्धानको दायरामा हुनुहुन्छ भनेर चाहिँ भर्खरै खबर आएको छ। यो के हो, कतिको सत्यता हो?
मैले राज्य स्रोतसँग बुझ्दाखेरि तपाईँले यो भिडियो हालिसक्दा वा हाल्दा नहाल्दै उनलाई पक्राउ गर्ने तयारी छ अरे।
पक्राउ पुर्जी बनिसकेका छ। सवाल यसमा निकोलस त परे परे, निकोलस बाहेक अरू को को छन्? जस्तो बोहरामाथि पनि छानबिन होला, दीपक बोहरा जसले यो सेटिङमा भिडियो फोटो ल्याउन योजना बनाएका छन् भन्ने आरोप छ। अरू को को छन् त्यो विषयमा पनि छानबिन गर्दै होला र प्रहरी यसमा लागेको छ।
अनि पक्राउ परिसक्यो त निकोलस अहिले
अब यस्तो हुनसक्छ, तपाईँ र मैले संवाद गरिरहेकै बेलामा पनि, तपाईँले भिडियो हाल्ने बेलामा पनि अथवा भिडियो हालिसकेपछि पनि जुनसुकै समय अब उनी बस्ने अवस्था त म देख्दिनँ, बस्ने चान्स छैन। गर्ने बेलामा मन परी, भन्ने बेलामा सरी। अब मैले अधिवक्ताहरूसँग बुझेसम्म उनलाई तिनवटा केस खडे खडे लाग्ने देखिन्छ। एउटा साइबर क्राइम, जस्तो साइबर क्राइम भनेको चाहिँ तपाईँको अनुमति बिना तपाईँको अडियो भिडियो केही पनि लिन पाइँदैन, त्यो प्रकाशन वा प्रसारण गर्यो भने तपाईँको साइबर क्राइमको मुद्दा आकर्षित हुन्छ, नम्बर एक।
कुन कुन केस? ए हजुर,
नम्बर दुई, राज्यको गोपनीय सूचनाहरू चुहाएको।
भङ्ग।
तेस्रो, गोप्य ठाउँमा गएर सुरक्षा प्रोटोकल भङ्ग गरेर व्यक्तिको मानवाधिकार र वैयक्तिक स्वतन्त्रतामाथि दखलन्दाजी पुर्याएको, यो तिनवटा केस उनीमाथि लाग्न सक्छ भनेर भनिएको छ। उनी साह्रै उत्ताउलिएका थिए। म खुसी हुने कुरो त छैन, किनभने कोही मान्छे गिरफ्तार हुनु, कोही के हुनु भने मेरो लागि खुसी होइन। तर एउटा कुरो चाहिँ तपाईँलाई पक्का म के भन्छु भने निकोलस भुसालले जे गरेका छन् त्यो राज्यको कानुन विपरीत छ। र अहिले हिजो अब गृहमन्त्री रमेश लेखकले पनि बोलाएर सोध्नुभयो नि त आइजी साहबलाई, प्रहरी महानिरीक्षकलाई, त्यो फोटो रविजीको रियल हो कि होइन भन्दा उहाँ त deputy prime minister, home minister पनि हो, उहाँले स्वीकार गर्नुभयो भन्ने कुरा अनलाइन खबरमा आयो।
ए के भन्नु
स्वीकार गरिसकेपछि त्यसबारे एसएसपीको कमान्डमा एउटा छानबिन टोली पनि बनाएको छ। दुधको दुध पानीको पानी छुट्याउनको लागि त्यो टोली खटिसकेको छ र यो बहुत संवेदनशील कुरा हो। तपाईँलाई म भन्छु, त्यो फोटो कन्ट्रोल रुममा, प्रहरीको कन्ट्रोल रुममा गएर अनि त्यहाँबाट डेस्कटपबाट खिचिएको छ। त्यो ठ्याक्क मोनिटरमा आउँछ कि तपाईँहरू त हिरासत बस्नु भएको छैन, बस्नु पनि नपरोस्। मेरो अनुभव म तपाईँलाई सुनाउँछु। जस्तो त्यहाँभित्र भएका थुनुवा कैदी बन्दीहरूको विषयमा सबभन्दा बढी चिन्ता भनेको चाहिँ जेल प्रशासन वा हिरासत प्रशासनलाई हुन्छ। त्यहाँ वरिष्ठ सहीको कमान्डमा चाहिँ कन्ट्रोल रुम बनाइएको हुँदो रहेछ। त्यहाँ लापरवाही किन भयो, कसरी त्यहाँ घुस्न सके उनी, त्यो त सिसिटिभीको फुटेज हो, क्यामेराको स्क्रिनमा देखिन्छ, मोनिटरमा देखिन्छ, त्यसलाई खिचेको देखिन्छ त्यहाँ होइन। फोटो सत्य हो भन्ने कुरो दीपक बोहराले पनि स्वीकारेका छन्, ज्वालाजीले पनि स्वीकार गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यति महत्त्वपूर्ण सूचनालाई उनीहरूले गर्न एउटा खोजेका थिए, तर ठिक विपरीत हो। मान्छेले ए रविजीलाई दुःख छ, टेन्सन छ, तनाव छ, भित्र एकदम सुख सुविधा केही पनि छैन भनेका थिए नि। अहिले मान्छे के भन्न लागेका छन्, हिरासतभित्रै विभेद, रविजीलाई चाहिँ एकदम फर्स्ट क्लास सुविधा, अरूलाई हिरासतमा त्यो सुविधा कोही भनेका छन्। उहाँलाई जाँदा जहाँ जाँदा पनि बिना हतकडी एकदम सरर र प्लेनमा लगिएको छ भन्ने कुरा आएको छ होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर अब आज रविजीको मुद्दा अभियोजन पनि हुँदैछ।
के रवि त आज छुट्दैछन् रे पुण्य सर?
उहाँको मुद्दा होइन यस्तो आज सरकारी वकिलको कार्यालयमा प्रहरीले प्रतिवेदन बुझाउँदैछ।
अनि छुट्ने कुरा पक्का पक्कै भइसक्यो अरे। हजुर,
त्यो बुझाएको प्रतिवेदनको आधारमा प्रहरीले रायसहित सरकारी वकिलले मुद्दा पेश गर्छ। र अब भन्नेहरू त 3 वर्षभन्दा बढी कैद सजायको मुद्दामा धरौटी खुल्दैन भन्छन्, पूर्वपक्षमा जानुपर्छ भन्छन्। जस्तो उहाँलाई एउटा सङ्गठित अपराध, अर्को मनी लन्ड्रिङ यानि कि सम्पत्ति शुद्धिकरण, अर्को सहकारी ठगी र सरकारी कागज कृत्य आदि इत्यादिको केस लगाइएको हुनाले उहाँमाथि उहाँको जस्तो ब्याङ्क खातामै अस्वाभाविक कारोबार भएको भन्ने छ नि त। उहाँ र उहाँको पत्नीको 28 करोड 95 लाख रुपियाँ ब्याङ्क खातामा देखिएको र त्यसको स्रोत खोज्दैछन्।
नेप्सेको बाटो त्यही हो
किनभने रवि लामिछाने त्यतिखेर जतिखेर अमेरिकाबाट फर्किए, फ्याङ्लो झोलासहित फर्किएका थिए, रित्तो हात खाली खाली फर्किएका थिए।
हो।
आज उनको करोडौँको कारोबार कसरी ब्याङ्क ट्रान्जेक्सन भयो भन्ने विषय चाहिँ खोजीको विषय भएको छ।
अनि बेचेर
योभन्दा अगाडि मैले विभिन्न स्रोतबाट प्राप्त सूचना तपाईँहरूलाई जानकारी गराइसकेको छु र रवि लामिछानेको विषयमा चाहिँ थुनचेक बहस होला, त्यसले के गर्ला।
अनि फेरि अर्को किन्नुभयो पऱ्यो होला
अब आज दुर्गा प्रसाईलाई पनि बन्दी प्रत्यक्षीकरणको लागि ल्याएको छ, उनीमाथि पनि सम्पत्ति शुद्धिकरण, उनको सम्पत्ति लिलाम गरेर बेचेर असुल उपर गर्न सक्ने बाटो खोलिदिएको छ।
के
र भारतीय गुन्डा नायिके, कुख्यात गुन्डा नायिके लरेन्स बिश्नोई, जसले सलमान खानलाई पनि तिहार जेलमा बसी बसी धम्की दिएको थियो, हो त्यो गुन्डा नायिकाको नाम लिएर यहाँका ब्याङ्करहरू, यहाँका ठुलाबडालाई धम्काउने काम भएको भन्ने कुरा आएको छ। खैर, म यो च्याटको विषयमा के भन्छु भने यो जेपिटी जेपाते जथाभावी राज्यको संवेदनशील सुरक्षा अङ्गलाई प्रभावित पार्ने गरी जुन गैर कानुनी कुरा भएको छ। अब मुकुल ढकालको मैले इन्टरभ्यू सुनेको थिएँ। अब यो रुल अफ ल विपरीत रुल अफ ल जब गरे, स्वर्णिमले प्रभोग गरे र अहिले रविजीलाई अप्ठ्यारो पऱ्यो भनेर उनले भनिरहेका छन्। मलाई जहाँसम्म लाग्छ यो दुधको दुध पानीको पानी छुट्याउनु जरुरी छ। यसमा विभेद गर्नु हुँदैन, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। तथ्य र प्रमाणको आधारमा छानबिन हुन्छ, दोषी ठहरिँदा कारवाही पनि भइहाल्छ। निर्दोष रविजी हुनुहुन्छ भने बाइज्जत रिहा हुनुहुन्छ।
हस्, समय र सम्वादको लागि धन्यवाद सर।
ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि शुभकामना। र यो निकोलस भुसालले स्वीकार गरिसकेका छन्, भोजराजको त्यो टेलिफोनमा पनि आइसकेका छ उनको कुराकानी, र हो टेलिफोन पनि भएको रहेछ भोजराजले, होइन त्यो फोटो आफूले खिचेको र त्यो त्यति भाइरल होला भनेर नसोचेको भनेका छन्।
ए टेलिफोन भइसकेको छ? के भएको छ कुराकानी चाहिँ भोजराजसँग चाहिँ?
तर एउटा कुरा म तपाईँलाई बताउँछु, तपाईँले अज्ञानता प्रकट गर्नुभएको छ, हिरासतको तस्बिर लिन पाइँदैन भन्ने मलाई थाहा थिएन भनेर। यस्ता केटाकेटी कुरा गरेर हुन्छ, केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश टाइपले खबरदार यसरी कुरा गर्नु हुँदैन। र उनले लाइभमा आएर यो स्वीकारेका छन्, उनले स्ट्याटसै लेखेका छन् र निकोलस भुसालले यो स्वीकार गरिसकेपछि नेपाल प्रहरीलाई पनि अब अन्य कसको सेटिङ छ त्यसको विषयमा खोजबिन होला। तर मान्छेहरू के भन्छन् भने यो दीपक बोहरामाथि पनि अनुसन्धान हुनुपर्छ। एउटा त उनको अस्वाभाविक बढेको सम्पत्ति पनि भन्छन् मान्छेहरू, दीपक बोहरा अचानक धनी भएका छन् भन्नेहरू पनि छन् होइन।
ए
हुन त मोहन थापा भन्ने मान्छेको नाममा यहाँबाट पैसा पठाइन्छ र त्यहाँबाट नेपाल पैसा भित्रिन्छ र करोडौँ अरबौँको कारोबार भएको ती राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य हुन्, जसलाई ढाका कुमार श्रेष्ठले केही अगाडि उनीसँग रकम लिए मागेको 3 करोडको बार्गेनिङ गरेको मन्त्री बनाउन भनेर पनि उनले आएर टेलिभिजन कार्यक्रममा भनिसकेका छन्। उनको पद पनि खुस्किसकेका छ। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म के गर्छु भने त्यो च्याटमा तपाईँले पढेर सुन्नुभयो नि, त्यो ट्रु स्टोरी हो होइन थाहा छैन, तर समय टाइमलाइन ठ्याक्कै मिल्छ। त्यही बेलामा रविजी ठ्याक्क सुते जस्तो गर्नु। अब हिरासतमा त अक्सर त्यसरी। फेरि एउटा कुरो चाहिँ के भने रेशम चौधरीको चाहिँ नेल लगाएको, खुट्टामा नेल लगाएको कारागारको फोटो कसले बाहिर ल्याइदियो, रञ्जिता श्रेष्ठले त्यसरी हाल्नु भएको छ। वास्तवमा त्यो फोटो पनि एउटा मन्त्री भइसकेका मान्छेले सार्वजनिक गर्न नमिल्नु पर्ने हो, तर उहाँले सार्वजनिक गर्नु। अनि रविलाई चाहिँ हामीले पहिलेदेखि भनेका थियौँ नि, खाट छ, मजाको सिरक डस्टा छ, सुविधाहरू छ, उहाँलाई दुःख छैन भनेका थियौँ नि, एक्लै हुनुहुन्छ त्यहाँ। अब सुरुमा त अरबी किताबहरू थियो, अनि त्यहाँ विभिन्न चिज हेर्दा कुनै अरबियन मान्छेको हो कि अथवा रवि लामिछानेले इस्लाम त कबुल गर्नु भएन, उहाँ मुस्लिम त मुस्लिम धार्मिक मान्छे त होइन, वैदिक सनातनी नि भन्नुहुन्छ। अब भन्नेले त उडाउनको लागि क्रिस्चियन पनि भनिदिन्छन्, जे पनि भनिदिन सक्छन्, तर होइन अब जेसुकै होस् उहाँको आफ्नो व्यक्तिगत कुरा होला, त्यसमा खोतल खातल नगर।
हो चाहिँ के त?
नेपालको राजनीतिमा घुसपैठ गरिएको भ्लादिमिर जेलेन्स्कीको नयाँ अवतार भनेर पनि कतिपयले भन्छन्, तर यो स्टन्ट उहाँहरूलाई निकै महँगो पर्नेवाला देख्छु म।
त्यही त अघि मात्रै सुने मैले होइन।
खुसी हुने कुरो त छैन कुनै भने कोही मान्छे गिरफ्तार हुनु कोही के हुनु भने मेरो लागि खुसी होइन। तर एउटा कुरो चाहिँ तपाईँलाई पक्का म के भन्छु भने निकोलस भुसालले जे गरेका छन् त्यो राज्यको कानुन विपरीत छ। र अहिले हिजो अब गृहमन्त्री रमेश लेखकले पनि बोलाएर सोध्नुभयो नि त आइजी साहबलाई, प्रहरी महानिरीक्षकलाई, त्यो फोटो रविजीको रियल हो कि होइन भन्दा उहाँ त deputy prime minister home minister पनि हो, उहाँले स्वीकार गर्नुभयो भन्ने कुरा अनलाइन खबरमा आयो।
ए के भन्नु
स्वीकार गरिसकेपछि त्यसबारे एसएसपीको कमान्डमा एउटा छानबिन टोली पनि बनाएको छ, दुधको दुध पानीको पानी छुट्याउनको लागि त्यो टोली खटिसकेको छ। र यो बहुत संवेदनशील कुरा हो। तपाईँलाई म भन्छु त्यो फोटो कन्ट्रोल रुममा, प्रहरीको कन्ट्रोल रुममा गएर अनि त्यहाँबाट डेस्कटपबाट खिचिएको छ, त्यो ठ्याक्क मोनिटरमा आउँछ कि तपाईँहरू त हिरासत बस्नु भएको छैन, बस्नु पनि नपरोस्। मेरो अनुभव म तपाईँलाई सुनाउँछु। जस्तो त्यहाँभित्र भएका थुनुवा कैदी बन्दीहरूको विषयमा सबभन्दा बढी चिन्ता भनेको चाहिँ जेल प्रशासन वा हिरासत प्रशासनलाई हुन्छ। त्यहाँ वरिष्ठ सहीको कमान्डमा चाहिँ कन्ट्रोल रुम बनाइएको हुँदो रहेछ। त्यहाँ लापरवाही किन हो, कसरी त्यहाँ घुस्न सके उनी, त्यो त सिसिटिभीको फुटेज हो, क्यामेराको स्क्रिनमा देखिन्छ, मोनिटरमा देखिन्छ, त्यसलाई खिचेको देखिन्छ त्यहाँ होइन। फोटो सत्य हो भन्ने कुरो दीपक बोहराले पनि स्वीकारेका छन्, ज्वालाजीले पनि स्वीकार गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यति महत्त्वपूर्ण सूचनालाई उनीहरूले गर्न एउटा खोजेका थिए, तर ठिक विपरीत हो। मान्छेले ए रविजीलाई दुःख छ, टेन्सन छ, तनाव छ, भित्र एकदम सुख सुविधा केही पनि छैन भनेका थिए नि। अहिले मान्छे के भन्न लागेका छन्, हिरासतभित्रै विभेद, रविजीलाई चाहिँ एकदम फर्स्ट क्लास सुविधा, अरूलाई हिरासतमा त्यो सुविधा कोही भनेका छन्। उहाँलाई जाँदा जहाँ जाँदा पनि बिना हतकडी एकदम सरर र प्लेनमा लगिएको छ भन्ने कुरा आएको छ होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर अब आज रविजीको मुद्दा अभियोजन पनि हुँदैछ।
के रवि त आज छुट्दैछन् रे पुण्य सर?
उहाँको मुद्दा होइन यस्तो आज सरकारी वकिलको कार्यालयमा प्रहरीले प्रतिवेदन बुझाउँदैछ।
अनि छुट्ने कुरा पक्का पक्कै भइसक्यो अरे। हजुर
त्यो बुझाएको प्रतिवेदनको आधारमा प्रहरीले रायसहित सरकारी वकिलले मुद्दा पेश गर्छ। र अब भन्नेहरू त 3 वर्षभन्दा बढी कैद सजायको मुद्दामा धरौटी खुल्दैन भन्छन्, पूर्वपक्षमा जानुपर्छ भन्छन्। जस्तो उहाँलाई एउटा सङ्गठित अपराध, अर्को मनी लन्ड्रिङ यानि कि सम्पत्ति शुद्धिकरण, अर्को सहकारी ठगी र सरकारी कागज किर्ते आदि इत्यादिको केस लगाइएको हुनाले उहाँमाथि उहाँको जस्तो ब्याङ्क खातामै अस्वाभाविक कारोबार भएको भन्ने छ नि त। उहाँ र उहाँको पत्नीको 28 करोड 95 लाख रुपियाँ ब्याङ्क खातामा देखिएको र त्यसको स्रोत खोज्दैछन्।
नेप्सेको बाटो त्यही हो
किनभने रवि लामिछाने त्यतिखेर जतिखेर अमेरिकाबाट फर्किए, फ्याङ्लो झोलासहित फर्किएका थिए, रित्तो हात खाली खाली फर्किएका थिए।
हो।
आज उनको करोडौँको कारोबार कसरी ब्याङ्क ट्रान्जेक्सन भयो भन्ने विषय चाहिँ खोजीको विषय भएको छ।
के अनि बेचेर
योभन्दा अगाडि मैले विभिन्न स्रोतबाट प्राप्त सूचना तपाईँहरूलाई जानकारी गराइसकेको छु र रवि लामिछानेको विषयमा चाहिँ थुनचेक बहस होला, त्यसले के गर्ला।
अनि फेरि अर्को किन्नुभयो। पऱ्यो होला
अब आज दुर्गा प्रसाईलाई पनि बन्दी प्रत्यक्षीकरणको लागि ल्याएको छ, उनीमाथि पनि सम्पत्ति शुद्धिकरण, उनको सम्पत्ति लिलाम गरेर बेचेर असुल उपर गर्न सक्ने बाटो खोलिदिएको छ।
के
र भारतीय गुन्डा नायिके, कुख्यात गुन्डा नायिके लरेन्स बिश्नोई, जसले सलमान खानलाई पनि तिहार जेलमा बसी बसी धम्की दिएको थियो, हो त्यो गुन्डा नायिकाको नाम लिएर यहाँका ब्याङ्करहरू, यहाँका ठुलाबडालाई धम्काउने काम भएको भन्ने कुरा आएको छ। खैर, म यो च्याटको विषयमा के भन्छु भने यो जेपिटी जेपाते जथाभावी राज्यको संवेदनशील सुरक्षा अङ्गलाई प्रभावित पार्ने गरी जुन गैर कानुनी कुरा भएको छ। अब मुकुल ढकालको मैले इन्टरभ्यू सुनेको थिएँ। अब यो रुल अफ ल विपरीत रुल अफ ल जब गरे, स्वर्णिमले प्रभोग गरे र अहिले रविजीलाई अप्ठ्यारो पऱ्यो भनेर उनले भनिरहेका छन्। मलाई जहाँसम्म लाग्छ यो दुधको दुध पानीको पानी छुट्याउनु जरुरी छ। यसमा विभेद गर्नु हुँदैन, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। तथ्य र प्रमाणको आधारमा छानबिन हुन्छ, दोषी ठहरिँदा कारवाही पनि भइहाल्छ। निर्दोष रविजी हुनुहुन्छ भने बाइज्जत रिहा हुनुहुन्छ।
हस्, समय र सम्मान धन्यवाद सर।
ल, धेरै धेरै धन्यवाद।